त्यहाँबाट भगाउन सुरु गर्छ। एलिया त्यस्तो अद्भुत काम गर्ने व्यक्ति चाहिँ भागेको छ प्रिय। कोही कोही बेला हामीलाई पनि सेवाकैदेखि भाग्नु मनपर्छ, कोही कोही बेला परिवारदेखि भाग्नु मनपर्छ, कोही कोही बेला संसारदेखि भाग्नु मनपर्छ, कोही कोही बेला प्रभुले दिनुभएको जिम्मेवारीदेखि हामीलाई भाग्नु मनपर्छ, प्रभुले दिनुभएको वरदानदेखि कोही कोही बेला हामीलाई भाग्नु मनपर्छ। यदि हामीले त्यो निर्णय लिइराखेको छौँ भने नि अहिले नै प्रभुको वचन सुन्दै गर्दा नै हामीले निर्णय लियौँ भने भनौँ, प्रभु तपाईँले दिनुभएको जीवन, तपाईँले दिनुभएको ठाउँ, राख्नुभएको जग्गा, तपाईँले दिनुभएको सेवकाई, तपाईँले दिनुभएको यो जीवनको नि म यति बेला अर्थलाई बुझेर म भाग्दिनँ, म टाढिँदिनँ, म दौडिँदिनँ, अनि म भागेँ भने पनि तपाईँ भएकोमै भागेर आउँछु भन्ने प्रार्थना चाहिँ हामीले गर्नुपर्ने हुन्छ। कोही कोही बेला नि शैतानले हामीलाई भगाउँछ, ठाउँ छोड्नु लगाउँछ। कैन र हाबिललाई नि, हाबिलको भेटी ग्रहण गर्यो, कैनको गरेन। अनि कैन यति धेरै रिसायो, अनि कैनले भने हाबिललाई, भाइ जाउँ पर खेतबारीमा घुम्नु जाउँ। अरे रिसाएको मान्छेले नि, जाउँ भाइ खेतबारीमा घुम्नु। अनि खेतबारीमा लगेर चाहिँ घुम्नु होइन, मार्नुको लागि चाहिँ लानु खोजेको हो कैनले आफ्नो भाइ हाबिललाई। अनि हाबिललाई मार्नै थियो भने नि त्यही ठाउँमा किन हिर्काएर मारेन भन्दै गर्दा उसको ऊ रहेको भूभाग चाहिँ परमेश्वरको उपस्थितिमा ऊ थियो, परमेश्वरको सुरक्षा चाहिँ उसँग त्यहाँ थियो। अनि हाबिलले पनि त्यो ठाउँलाई छोड्नुभन्दा अगाडि परमेश्वरसँगको अनुमति लिनुपर्ने थियो, सायदै ऊ त्यो ठाउँको लागि सोच्नुपर्ने थियो, प्रार्थना गर्नुपर्ने थियो। अनि त्यो सुरक्षाको ठाउँलाई जब छोडेर गयो, उसको भूभागमा, उसको टेरिटोरीमा जब गयो नि, उसको दाजुले हिर्काएर मारिदिएको छ। शैतानले नि तपाईँ र मलाई छोड्न लगाउँछ, तपाईँ र मलाई परमेश्वरको उपस्थितिबाट अलग्गै निकाल्न खोज्छ। कोही कोही बेला तपाईँ र मेरो प्रार्थनाको जीवनबाट अलग निकाल्न खोज्छ, कोही कोही बेला परिवारबाट अलग बनाउन खोज्छ, कोही कोही बेला मण्डलीबाट अलग गराउन खोज्छ। एक्लै बनाएर नि त्यसले तपाईँ र मलाई प्रहार गर्नको लागि। हेर्नुहोस् है, बाइबलमा धेरै ठाउँ छ। सिम्सोनको कुरा हामीले हिजो हेऱ्यौँ, 13 अध्यायको अन्तिम भागतिर न्यायकर्तामा हेर्नुभयो भने नि सिम्सोनले महनीय दान छोडे भनेर लेखेको छ। सिम्सोनले महनीय दान चाहिँ छोड्नु हुँदैन थियो, किनभने महनीय दानमा चाहिँ परमेश्वरले आएर बारम्बार बोल्नुहुन्थ्यो। महनीय दानमा चाहिँ सिम्सोनले परमेश्वरको आवाजलाई सुन्थ्यो। त्यति बेला चाहिँ अवेक थियो, त्यति बेला जागेको थियो, त्यति बेला परमेश्वरको वचनले उसलाई चाहिँ जीवित राखेको थियो। ऊ निदाएको थिएन, परमेश्वरको आवाजलाई सुन्थ्यो, परमेश्वरले दिनुभएको बलको प्रयोग गर्दै थियो, परमेश्वरले उसलाई शक्तिशाली रूपमा हतियारको रूपमा प्रयोग गर्दै हुनुहुन्थ्यो। तर एक दिन उसले गलत निर्णय लियो, महनीय दान उसले छोडी पठायो। त्यो दिनदेखि परमेश्वर बोल्न पनि छोड्यो उसँग, परमेश्वरको आवाजलाई उसले गुमायो, परमेश्वरको उपस्थितिलाई गुमायो। अनि उसको जिन्दगीमा ऊ चाहिँ धेरै कुराहरूको शिकार हुँदै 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 गयो। अनि उसलाई चाहिँ भगायो, इन्डाइरेक्टली रूपमा भगायो। हेर्नुहोस् है, अनि यहाँनिर पनि हामी एलियालाई देख्छौँ। एलिया भाग्ने कारण थिएन वास्तवमा, डराएको थियो स्वाभाविक होला, तर ऊ भाग्नु हुँदैन थियो। अनि भाग्नु चाहिँ त्यति बेला मनपर्छ जब चाहिँ हाम्रो जीवनको एन्जाइटीहरू, डिप्रेसनहरू, हाम्रो जीवनको व्याकुलताहरू बढ्न सुरु गर्छ। अनि एलिया भाग्यो मात्र होइन, अलिक तलतिर गएर तेस्रो कुरा भन्छ, एलिया डराएर आफ्नो प्राण बचाउनलाई भागे। जब तिनी यहुदाको बेर्सेबामा पुगे तब तिनले आफ्ना चाकरलाई त्यहीँ छोडे। नम्बर 1 डराएछ, नम्बर 2 भागेछ, नम्बर 3 चाहिँ आफ्नो चाकरलाई त्यहीँ के गरेछ, छोडेछ। भनेको चाहिँ अलग गराएछ भनेर बुझ्नुपर्छ हामीले। त्यत्रो वर्षसम्म सँगै सेवाकै गरेको एलिया र उसको चाकर नि त्यो दिन चाहिँ नि अलग गयो। अचम्म लाग्दैन? यो दिन त झन् साह्रो उनीहरू सँगै भएर सेवाकै गर्नुपर्ने हो नि त। डर, आपद, समस्याको बेलामा चाहिँ नि दुईजना सँगै हातेमालो गर्नुपर्ने। तर यो दिन त नि एलिया डराएर भागेको मात्र होइन अरे, तर उसले नि आफ्नो चाकरलाई त्यहीँ छोडेछ अरे। यो चाहिँ अलग गराएको सेपरेटर हो, यसले अलग गरायो। आजको दिन संसारमा शैतानले नि यति धेरै मानिसहरूलाई उग्र बनाएको छ, अलग गराउनमा त्यो व्यस्त भएको छ। परमेश्वरदेखि अलग गराउन, परिवारदेखि अलग गराउन, मण्डलीदेखि अलग गराउन। एक्लै किन त्यसले अलग गराउँछ भन्दै गर्दा नि एक्लै बनाएपछि त्यसले हामीलाई प्रहार गर्नु सजिलो हुन्छ। अनि हाम्रो यो दिनहरूमा हाम्रो निर्णय यस्तो हुनुपर्छ, प्रभु म अलग गिन्दिनँ, म टाढो हुँदिनँ, बरु अलग भयो भने म संसारदेखि अलग हुन्छु, किनभने तपाईँले मलाई संसारदेखि अलग गराउनु भएको हो। तर तपाईँदेखि म अलग हुँदिनँ, तपाईँको उपस्थितिदेखि म अलग हुँदिनँ, प्रार्थनाको जीवनदेखि म अलग हुँदिनँ, म मेरो मम्मी पापादेखि अलग हुँदिनँ, म मेरो मण्डलीदेखि अलग हुँदिनँ। हाम्रो निर्णय र प्रार्थना यो हुनुपर्छ प्रिय। तर यो मान्छे चाहिँ के भयो अरे भन्दै गर्दाखेरि चाहिँ त्यत्रो वर्षसम्म सेवाकै गर्यो, त्यत्रो वर्षसम्म प्रभुले अद्भुत काम गर्नुभयो उसको जीवनमा। तर यहाँनिर त प्रभुको वचनले भन्छ यो मान्छे चाहिँ बेर्सेबाको मरुभूमिमा गयो अरे हौ। यो बेर्सेबा भन्ने ठाउँ चाहिँ कुन हो भन्नुहुन्छ भन्दा नि, तपाईँले उत्पत्ति 21 अध्यायतिर पढ्नुभयो भने एक दिन हागार पनि यो बेर्सेबाको मरुभूमिमा गएर चाहिँ रुएको छ। बेर्सेबा भन्ने ठाउँ चाहिँ मरुभूमि ठाउँको नाम हो। यो बेर्सेबाको ठाउँ, यो बेर्सेबाको मुलुक भनेको चाहिँ नि एकदमै भन्दा एकदमै यो डेजर्ट एरिया हो, मरुभूमि हो, उजाड स्थान हो, जहाँनिर चाहिँ हरियो परियो देखिन्न, जहाँनिर चाहिँ कुनै पनि पानीको स्रोतहरू छैन। एक दिन हागार पनि आफ्नो घरबाट एलियाले झोलामा रोटी मसकमा पानी हालेर हागारलाई बिदा दियो इस्माइलसँग, आफ्नो छोरा इस्माइलसँग। जाँदै थियो जाँदै थियो अनि बेर्सेबाको त्यो मरुभूमिमा पुगिसकेपछि हागारको झोलामा बोकेको रोटी पनि सिद्धियो, मसकको पानी पनि सिद्धियो। तपाईँलाई थाहा छ। त्यसपछि हागारले उसको छोरा इस्माइललाई मरेको देख्न नपरोस् भनेर एउटा झाडीमा लुकाइराखेर एक काँडको दूरीमा पर गएर डाँको छोडी छोडी रुयो। मरुभूमिमा पानी छैन, भोजन छैन, छोरा मर्न लागेको छ अनि छोराको मृत्यु हेर्नु नपरोस् भनेर झाडीदेखि पल्लोपट्टि गएर रुन्छ हागार, रुन्छ हागार, रुन्छ। मलाई साह्रै मजा लागेको कुरा, त्यो दिन परमेश्वरले एउटा यस्तो शक्तिशाली अद्भुत काम के गर्नुभयो भन्दै गर्दा परमेश्वर हागारसँग त्यो मरुभूमिमा पनि बोल्नुभयो, रुँदै गरेको अवस्थामा बोल्नुभयो, डरको अवस्थामा बोल्नुभयो। अनि त्यो गाह्रो परेको स्थितिमा नि परमेश्वर हागारलाई भन्नुभयो, ए हागार, तँ कहाँ जाँदैछस्? परमेश्वरको वचनले भन्छ 16 अध्यायमा तपाईँले उत्पत्तिमा गएर पढ्नुभयो भने नि परमेश्वर हागारसँग बोल्नु भएको छ। 16 अध्यायमा तपाईँले 21 अध्यायतिर गएर हेर्नुभयो भने नि परमेश्वर चाहिँ त्यो रुँदै गरेको हागारसँग पनि बोल्नु भएको छ। आज म तपाईँलाई यसो भनौँ, तपाईँ को हुनुहुन्छ त्यो व्यक्ति जो चाहिँ आफ्नो जिन्दगीको मरुभूमिको बाटोमा हिँड्दै हुनुहुन्छ? को हुनुहुन्छ त्यो व्यक्ति जो चाहिँ रुएर रुएर तपाईँको आँसु सिद्धिसकेको छ? को हुनुहुन्छ त्यो व्यक्ति जसलाई चाहिँ डरको शिकार बनाइराखेको छ? तपाईँलाई भाग्नु मनपर्छ, तपाईँलाई अलग्गिनु मनपर्छ, तपाईँको जीवनको गोरेटोमा तपाईँलाई गाह्रो परिराखेको छ भने त्यो दिन त्यो मरुभूमिमा हागारसँग बोल्नुहुने परमेश्वर तपाईँसँग आज पनि बोल्दै हुनुहुन्छ। अनि भन्नुहुन्छ, तँसँग तेरो आफ्नो आफन्त बोलेन, तँसँग भरोसा परेको मान्छे बोलेन, तैँले विश्वास गरेको मान्छे तँसँग बोलेन। प्रभु भन्नुहुन्छ, आइज म छु, मेरो आवाजलाई सुन, अनि म तँसँग बोल्नेछु, अनि म तँसँग बातचित गर्नेछु। आजको दिन धेरै परिवारको मरुभूमिमा परमेश्वर बोल्नु भएको छ, धेरैजनाको जिन्दगीको उजाड स्थानमा परमेश्वर बोल्नु भएको छ, जो परमेश्वर चाहिँ हागारसँग बोल्नु भएको थियो। प्रिय, उहाँ बोल्नुहुन्छ। म तपाईँलाई इन्करेज गरौँ, भलै तपाईँ र मैले विश्वास गरेको मान्छे नबोल्ला, भलै तपाईँ र मैले आशा गरेको मान्छे नबोल्ला, तर तपाईँ र मैले सेवा गरेको परमेश्वर, तपाईँ र मैले आराधना गरेको परमेश्वर बोल्नुहुन्छ हाम्रो जिन्दगीको मरुभूमिहरूमा। यो संसारलाई हामीले फर्केर हेऱ्यौँ भने यो संसार एउटा ठुलो मरुभूमि जस्तो भइराखेको छ, यो संसार उजाड स्थान जस्तो भइराखेको छ। तर यो उजाड स्थान जस्तो भएर अघि बढिराखेको यो संसारमा नि प्रभु आफ्नो प्रियहरूसँग बोल्न छोड्नुहुन्न। बरु धेरैचोटि हामीले उहाँको आवाज त सुन्न छोड्यौँ होला, अनि भन्यौँ प्रभु मसँग बोल्नु छोड्यो, प्रभुको आवाज मसँग छैन भन्यौँ होला। तर प्रभुले भन्नुहुन्छ, मेरो छोरी, मेरो छोरा, तँसँग म बोल्नु छोडेको होइन, तर म तँसँग त बोलिराखेको छु, तर तैँले सुन्नु पो छोडिस्, तैँले सुन्न सकिनस्, तैँले संसारको कुराहरू सुन्न थालिस्, तैँले परिस्थितिको कुराहरू धेरै सुनिस्, मेरो आवाज त तैँले सुन्न धिमा भएको छस्। आजको यो सेमिनारमा, यो अन्तिम सेसनमा प्रभु बोल्नुहुन्छ अनि भन्नुहुन्छ, म तँसँग बोलिराखेको छु। किनभने त्यो दिन हागारसँग त परमेश्वर बोल्नुभयो, बोल्नु मात्रै भयो होइन, निर्देशन पनि परमेश्वरले दिनुभयो। त खुरुक्कै फर्केर तेरो मालिकनीको घरमा गइहाल, तेरो स्वामीको घरमा त फर्केर गइहाल। हाम्रो परमेश्वर बोल्नु मात्रै हुन्छ होइन, तर परमेश्वर जसले निर्देशन, डिरेक्सन पनि दिनुहुन्छ। हाम्रो परमेश्वर निर्देशन पनि दिनुहुन्छ, सही गोरेटोलाई देखाइदिनुहुन्छ, सही लक्ष्यलाई प्रभुले देखाइदिनुहुन्छ। मेरो प्रार्थना यो हो, प्रभु यो सेसन हुँदै गर्दा, प्रभु हामीले वचन सुन्दै गर्दा र बोल्दै गर्दा तपाईँको त्यो आवाजलाई मात्रै सुन्ने होइन, तर तपाईँको निर्देशनलाई पनि हामी लिएर जानेछौँ यो ठाउँबाट। अनि तपाईँको निर्देशन चाहिँ गलत हुँदैन, सही हुन्छ। यो मेरो प्रार्थना हो। यही ठाउँमा चाहिँ एक दिन एलिया पनि पुगेको हो। मैले तपाईँलाई एलिया र आहाबको कुरा, एलिया र हागारको कुरा गरिराखेको छु। निर्देशन मात्रै दिनुभयो होइन, तर परमेश्वरले नि प्रमिस पनि गर्नुभयो, प्रतिज्ञा पनि गर्नुभयो। अनि त्यो प्रतिज्ञा चाहिँ के थियो भन्दै गर्दा, म तेरो छोरा यो इस्माइलबाट एउटा ठुलो जातिलाई खडा गर्नेछु, प्रतिज्ञा गर्नुभयो। मरुभूमिमा हौ प्रिय, उजाड स्थानमा प्रभु बोल्नुभयो मात्र होइन, प्रभुले निर्देशन दिनुभयो। निर्देशन मात्रै दिनुभयो होइन, प्रतिज्ञा पनि गर्नुभयो। आज मैले तपाईँसँग यो कुरा किन भनिराखेको छु? त्यहाँनिर यसो भनेर साह्रो मिठो कुरा लेखेको छ। उता हागर टाँको छडी छडी रुन्छ उजाड स्थानमा, मरुभूमिमा। तर परमेश्वरले बोल्दै गर्दा भन्नुभयो, ए मैले बालकको आवाजलाई सुनेको छु, बालकको चित्कारलाई मैले सुने भन्छ। रुने आमा चित्कार चाहिँ फेरि छोराको सुने अरे। किन भन्नुहुन्छ भन्दा इस्माइल चाहिँ अब्राहमको सिड थियो, इस्माइल चाहिँ अब्राहमको सन्तान थियो। एउटा प्रतिज्ञा गरेको व्यक्तिको सन्तानको त त्यति धेरै उहाँले ख्याल गर्नुहुन्छ भनेपछि नि तपाईँ र म त ख्रीष्ट यीशुको आफ्नै रगतले किनेर उहाँको सन्तान बनाउनु भएको व्यक्तिहरू त हामी त। झन् सर तपाईँ र हाम्रो लागि प्रभुले के त्यो उजाड स्थानमा बोल्नुहुन्न र? आज त्यो मरुभूमि के मलाई थाहा छैन, हाम्रो हेल्थको क्षेत्रको मरुभूमि होला, हाम्रो रुपियाँ पैसाको क्षेत्रको मरुभूमि होला, हाम्रो सम्बन्धको क्षेत्रको मरुभूमि होला, जिन्दगीको कुनै पनि करियरको, जिन्दगीको कुनै पनि भागको नि मरुभूमिको क्षेत्रबाट हामी जाँदैछौँ भने नि प्रभुले भन्नुहुन्छ, निर्देशन दिनुहुन्छ, बोल्नुहुन्छ प्रिय। अब यो ठाउँमा चाहिँ एलिया पुगेको छ, प्रभुको दास, प्रभुको छोरा चाहिँ त्यो मरुभूमिमा पुगे मात्र होइन, उसले एक रातको बाटो गएर नि उसको चाकरलाई पनि अलग गराइदियो। शैतानले नि तपाईँ र मेरो जीवनमा चाहिँ मरुभूमिमा पुर्याउँछ, अनि त्यो मरुभूमिमा पुऱ्याएर चाहिँ मार्न चाहन्छ, तर हाम्रो परमेश्वरले चाहिँ त्यो मरुभूमिबाट पनि निकालेर बचाउन सक्नुहुन्छ। हाम्रो परमेश्वरले चाहिँ त्यो मरुभूमिमा पनि उपाय निकाल्न सक्नुहुन्छ, मरुभूमिमा पनि प्रभु बोल्न सक्नुहुन्छ, मरुभूमिमा पनि नि प्रभु निर्देशन दिन सक्नुहुन्छ र प्रतिज्ञा हाम्रो जीवनमा गर्न सक्नुहुन्छ र पुरा पनि गर्न सक्नुहुन्छ। प्रिय, हाम्रो सेवकाई, हाम्रो जिन्दगी, हाम्रो परिवार कुन मरुभूमिको बाटो भएर गइराखेको छ मलाई थाहा छैन। एकचोटि गरौँ हालेलुया। छेउको साथीलाई हल्लाउँदै भन्नुहोस् न, भातले भेटेको छैन भनिदिनुहोस् त, खानाले भेटेको छैन भनिदिनुहोस् न हल्लाएर हौ छेउको साथीलाई। फेरि कसैको त प्रार्थना गर्दै सुन्ने बानी हुन्छ नि त, हो। अनि तपाईँ एकदमै आँखा बन्द गरेर प्रार्थना नगरी सुन्नु होला, भरे एक्लै हुनुभयो भने हामी जिम्मेवारी छैनौँ, हामी त सकेर जान्छौँ होइन। तपाईँको प्रार्थनाको आमेन भन्नु नसकाउने मान्छेहरू होला है। ओके, एकचोटि गरौँ हालेलुया। मैले तपाईँलाई भने हाम्रो जीवनमा नि डरले भगाउँछ मात्र होइन, डरले तपाईँ र मेरो जीवनमा मरुभूमिमा पुर्याइदिन्छ अनि अलग गराउँछ। आज को कोलाई चाहिँ म आमा बाउ बिना पनि बस्छु हौ जस्तो लाग्दैछ होइन, को कसलाई चाहिँ मलाई मण्डली बिना पनि भइहाल्छ हौ जस्तो लाग्दैछ, को कसलाई चाहिँ मलाई परमेश्वर पनि चाहिँदैन हौ जस्तो लाग्दैछ। उनीहरूको लागि यो वचन म बोल्छु। अनि शैतानले चाहिँ हामीलाई अलग गराउँछ, यस्तो अलग गराउँछ कि हामीलाई एक्लै बस्न बाध्य बनाइदिन्छ। कालो कोठा मन पर्नु थाल्छ, हामीलाई भिडभाड मन पर्दैन, सङ्गति मन पर्दैन, सेवकाई मन पर्दैन, हामीलाई अर्कै कालो कोठाभित्र अर्कै कुरा बरु नङ ठोकेर भए पनि जीवन बिताइदियो भन्छ। भित्र नि एक्लै तपाईँ र मलाई एक्लै बनाइदिन्छ। यो जस्तो उजाड स्थान र मरुभूमिको जिन्दगी के होला? एलियाले पनि नि आफ्नो एउटा मित्रलाई, आफ्नो चाकरलाई पनि त्यहाँनिर छोडिराखेर गयो। मरुभूमि हो यो। अनि म फेरि पनि यही भागलाई अलिक मुनतिर गएर पढ्छु। एलिया डराएर आफ्नो प्राण बचाउनलाई भागे। जब तिनी यहुदाको बेर्सेबामा पुगे तब तिनले आफ्ना चाकरलाई त्यहीँ छाडे। यो बेर्सेबा भनेको के हो पनि मैले तपाईँलाई भने, यहुदाको बेर्सेबा। अनि मैले तपाईँलाई भने कि यो डर र हाम्रो जीवनको बेचैनपनले चाहिँ कोही कोही बेला हामीलाई अलग पनि गराउँछ, भगाउँछ पनि। मैले तपाईँलाई भनिराखेको छु अघिदेखि बारम्बार। 4 पदले भन्छ, र आफू चाहिँ मरुभूमिमा एक दिनको बाटो गएछ भनिदिनुहोस् न हौ। फेरि एकचोटि भनिदेऊ न, गएछ भनेर। को गएछ अरे? को चाहिँ? एलिया गएछ। मरुभूमिको एक दिनको बाटो ऊ गएछ अरे। र एक दिनको बाटोमा गए अनि तिनी अम्रिसको एउटा झाडीमा आइपुगे र त्यहीँ मुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे। तिनले भने, हे प्रभु मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसकेँ, म त मेरो पिता पुर्खाहरूभन्दा असल छैन। मरुभूमिमा नि एक दिनको यात्रा गरेछ। मरुभूमिमा अब कसरी गऱ्यो उसलाई नै थाहा छ त्यसको दर्द र पीडा। अम्रिसको एउटा झ्याङमा गयो अरे, अनि एउटा रुखको मुनि झाडीको मुनि बसेर नि प्रार्थना गर्यो अरे। साह्रो अचम्मको कुरा नि। तर नि एन्जाइटीको शिकार भएको, डिप्रेसनको शिकार भएको हो, परमेश्वरको देखि टाढो भएर निधाएको व्यक्तिको प्रार्थना कस्तो हुन्छ? एलियाले गरेर देखाइदिएको छ। प्रभु मेरो प्राण लिनुहोस् भनेको चाहिँ मलाई मार्नुहोस् भनेको होइन, अनि हाम्रो परमेश्वर चाहिँ मार्ने हो कि जीवन दिने हो? तपाईँलाई कस्तो लाग्छ? जीवन दिने पो त। हाम्रो परमेश्वर त गोसला त होइन। हाम्रो परमेश्वरले त कुनै के काम त गर्नुहुन्न। तर यहाँनिर त भन्छ प्रभु मलाई मार्नुहोस्, इन्डाइरेक्टली रूपमा नि उसको प्रार्थनामा चाहिँ नि यीशुलाई हत्यारा बनाउनु आँटेको छ। हेर्नुहोस् है। अनि प्रभु मैले धेरै भोगिसकेँ, यो ब्याकस्लाइड भएको मान्छेको प्रार्थना यस्तो हुन्छ है। हो, निदाएको मान्छेको प्रार्थना हुन्छ, प्रभु म त राम्रो पनि छुइनँ, कस्तो राम्रो छैनस् भन्छ, मेरो पिता पुर्खाहरू जति पनि छुइनँ हौ म त भन्छ, साह्रै भोगिसकेँ, म जस्तो त किन बाँच्नु र पनि प्रभु मलाई मारिदिनुहोस् भन्छ। मैले चाहिँ यसो भनेको छु, साह्रै मलाई उठाइदिनुहोस्, मलाई प्रभु यो संसारमा नराख्नुहोस् भनेर धेरै प्रार्थना नगर्नु, तिमीलाई त लाँदैन, छेउकोलाई उठाइदिएला है भनेको छु। अनि अघि ठ्याक्कै मिल्ने कुरा हाम्रो गुरुबाले गर्नुभयो नि होइन। उहाँको प्रार्थनामा चाहिँ मम्मीलाई थाहा थिएन, तर मम्मीले भन्नुभएको कुरा नि मलाई डर लाग्यो कि त्यो कुरा उहाँले एकदमै रिलेटेड कुरा गर्नुभएको यो। एक दिन एउटा फ्युनरलमा उहाँको श्रीमती चाहिँ प्रभुले उठाउनु भएको, बुढो मान्छे चाहिँ रुको क्या फ्युनरलको दिन हुन्छ नि, मेरो श्रीमती तिमीसँग म कति वर्षसँगै बिताएँ, अनि मैले चाहिँ प्रार्थना गरेको थिएँ प्रभुले मलाई उठाइदियोस् भनेर, तर तिमीलाई पो उठाएर लग्यो, म आफै झुक्किएँ भन्दै रुन्छ। अनि मैले मनमा सोचेँ, ए हिँडाउने त तिमी पो हो। अलिक समय पाएको भए त नि उसलाई निकै राखेर क्लास दिइराखौँ जस्तो लागेको थियो। ए श्रीमती हिँड्नु लाउने त तिमी पो हो भने ऊ चाहिँ गुवा गुवा रुन्छ, मलाई पो प्रभुले उठाओस् भनेको त तिमीलाई पो उठायो, किनभने मैले यो प्रार्थना त 6 महिना अघिदेखि गरेको थिएँ भन्छ। थुक्को क्रुस बनाएर दिउँ कि जस्तो त लागेको थियो, अब भएन के गर्नु होइन। अनि मलाई चाहिँ के भन्नु मनपर्छ भन्दै गर्दा एलियाको प्रार्थना हेर्नुहोस् त, यो राम्रो खालको प्रार्थना हो, मलाई उठाइदिनुहोस्, मैले धेरै भोगिसकेँ, किनभने म मेरो पिता पुर्खाहरूभन्दा असल छुइनँ भन्छ। हेर्नुहोस् है। अनि नि हाम्रो परमेश्वर एक नम्बरमा त उहाँले मार्नुहुने परमेश्वर हुनुहुन्न, तर उहाँ चाहिँ जीवन दिनुहुने परमेश्वर हुनुहुन्छ। अनि उसले भन्छ मेरो पिता पुर्खाभन्दा म असल छैन। यदि म छेउमा भएको भए चाहिँ एलियालाई भन्थेँ, एलिया के तिम्रो पिता पुर्खाले कागबाट जुटाएको भोजन खाएको थियो? अघि पनि भोजनको कुरा उहाँले गर्नुभयो होइन, भोजन चाहिन्छ भन्ने कुरा। सबैभन्दा धेरै धोका दिने नै भात हो अरे हाम्रो जीवनमा। एकछिन साथ दिन्छ अरे, फेरि 2 घन्टापछि छोडिहाल्छ अरे, त्यही चाहिन्छ अरे के। टन्न भएको मान्छेलाई खुवाउन भन्यो भने खाँदिनँ, अगाएको छु भन्छ अरे, पर्दैन भन्छ अरे, किनभने ड्याममै साथ दिएको छ नि त भातले। एकछिनबाट चाहिँ फेरि सकेपछि धोका दिइ त हाल्छ, फेरि खोजी खानुपर्छ। अघि ठिकै कुरा गर्नुभयो उहाँले, हेर्नुहोस् है। अनि मलाई चाहिँ यसो भन्नु मनपर्छ, एलिया तिमीले कुन मुखले भन्दैछौ म चाहिँ मेरो पिता पुर्खाभन्दा असल छुइनँ, किनभने तिम्रो पिता पुर्खाले चाहिँ कागबाट जुटाइदिएको भोजन त खाएको थिएन होइन। तिमीले कसरी भन्दैछौ मेरो पिता पुर्खाभन्दा असल छुइनँ भनेर, किनभने तिमीले जसरी आगो झार्यौ नि त्यसरी आगो त झारेको छैन। जसरी चाहिँ त्यत्रो कति महिनासम्म, त्यो कति वर्षसम्म चाहिँ नि अन्त माथि पानी नपर्दै गर्दा नि पानी लिएको थियौ तिमीले, के तिम्रो पुर्खाहरूले वृष्टि लिएको थियो? मलाई चाहिँ सोध्नु मन लागेको नि एलियाको विषयमा यो पद पढ्दै गर्दाखेरि। तर पनि एलियाले चाहिँ भन्दैछ सबै कुराहरू प्रभुले गर्नुभएको कुराहरू बिर्सेर उसले भन्दैछ म चाहिँ ठिक छुइनँ। अनि आज म तपाईँलाई यसो भनिराखौँ, प्रभुले तपाईँ र मलाई गर्नुभएको वास्तविकतालाई बिर्सिनु हुँदैन, जबरजस्ती तपाईँलाई मैले नकारात्मक बनाउनु हुँदैन। अनि परमेश्वरले हाम्रो जीवनमा गर्नुभएको कुराहरूलाई हामीले हुबहु बोल्नुपर्छ। अघि प्रभुको जनले पनि भन्नुभयो म त बोल्छु, म त भन्छु भन्ने कुरामा मलाई मजा लाग्यो होइन। हामीले बोलौँ भनौँ परमेश्वरको महिमाको कुरालाई। अनि यस्तो भयो अरे, मलाई साह्रै अचम्म लागेको कुरा चाहिँ नि, म त मेरो पिता पुर्खाहरूभन्दा असल छैन भनेपछि 5 पदले भन्छ, तब तिनी त्यहीँ झाडीमुनि ढल्केर भुसुक्कै निदाए। फेरि हेर्नुहोस् न, टेन्सन भएको मान्छे चाहिँ कसरी सुतेको होला। अब यहाँ चाहिँ सुत्नु हुँदैन भन्ने विषय छ, निन्द्राकोहरू चाहिँ बिउजी भन्दैछ, तर यहाँनिर चाहिँ मैले सुत्यो भन्ने झिक्दैछु फेरि। ल अलिक विपरीत कुरा झिकिराखेको छु। अनि त्यत्रो मरुभूमिको बाटोमा गएर थाकेर गनगने प्रार्थना गरेर, हो कोही कोही बेला त गनगने प्रार्थना हुन्छ नि होइन, प्रभु म त को हो र, म जस्तो पापी, म जस्तो अधर्मी, ड्याम ड्याम हिर्काउँदै प्रार्थना गर्नेहरू छ कि छैन? यतातिर उतातिर त छ है। प्रभु म अधर्मी, एउटाले चाहिँ चेक गरेछ बाहिर गएर, औ अधर्मी भनिदिएको थियो अरे, झन्डै कुट्यो अरे। पापी भनेको भए त होला म मार्थ्यो झन् साह्रो, उता उसले अधर्मी भनेको प्रार्थना सुनेर मैले बाहिर निस्केर औ अधर्मी भनेर चलाएको थिएँ, मलाई झन्डै कुट्यो भने। कस्तो खालको प्रार्थना हुन्छ नि, एउटा रौडिस प्रार्थना हुन्छ नि, प्रभु म अधर्मी, म पापी, म झुसले किरा, म फटेङ्ग्रा भनेर। खासमा त प्रभुले फटेङ्ग्रा झुसले किरा त बनाएको होइन, यो कहिले भयो भयो।
प्रभुले त उहाँ जस्तै बनाउनु भएको हो। अब यो मान्छेको प्रार्थना पनि खासमा चाहिँ त्यस्तै हो। तर नि यस्तो गनगने प्रार्थना गर्दै गर्दा पनि प्रार्थना पनि खालखालकै गर्दो रहेछ त मान्छेले। अस्ति एकवटा दिदीले गर्दै थियो, यीशुको नाममा शैतान डाँटेको रहेछ, यीशुको नाममा म लोड गर्छु भने। के लोड गरेँ हेरेँ नि म त, उहाँले भन्नुभयो हेर्नु हुँदैन भने, ला के लोड गरेँ भन्छ, गन लोड गरेको छ, म तँलाई भुट्छु, गुडुक डुक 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 3 मिनट जस्तो भुट्यो नि। है कस्तो कस्तो प्रार्थना पनि गर्छ मान्छेले होइन। एक दिन चाहिँ शैतानलाई डाँट्दो रहेछ, शैतान तेरो सिङ भाँचिदिन्छु भन्छ, तेरो दाराहरू म भाँचिदिन्छु, तेरो नङहरू म टुक्रा टुक्रा पार्छु। मलाई लाग्यो पुरा डरले प्रार्थना गर्दो रहेछ भनेर मेरो पालो ढोकामा उभिएर दिदी जय मसीह भनेको त मलाई पो झन्डै हिर्कायो बाइबल। के भयो भनेको त शैतानले चाल गर्दैछ र पास्टर बाबु एकछिन सघाइदिनु नि डाँट्नु भन्यो, मेरो पालो सघाइदियो त 2 मिनट जस्तो हो। अनि लास्टमा भने शैतानको साँच्ची नै सिँगै चाहिँ हुँदैन, दारै चाहिँ हुँदैन हो, लिपस्टिक लगाएको पनि हुन्छ, सिङ भएको होइन टोपी लाउने पनि हुन्छ, क्यापहरू लाउने पनि हुन्छ। साह्रो आधा घन्टा जस्तो सम्झाएर फर्केँ। र खालखालको प्रार्थना हुँदो रहेछ, गनगने प्रार्थना, थर्काउने, धम्काउने, ठुस्किने हुन्छ नि। अब यो चाहिँ उसको चाहिँ अर्कै खालको प्रार्थना हो। तर यस्तो टेन्सन भएको मान्छे चाहिँ फेरि एउटा झाडीमुनि सुत्नु अरे। तपाईँले एउटा कुरा सुन्नु भएको छ, खाट लाखौँ लाखमा किन्न सक्छौ भने निन्द्रा किन्नु सक्दैन भन्छ नि, होइन? निन्द्रा किन्नु सक्दैन। खास त्यो रेस्ट, त्यो विश्राम चाहिँ परमेश्वरले दिनुभएको। हेर्नुहोस् है, परमेश्वरले दिनुभएको त्यो थकित भएको बेला म चाहिँ धेरै गल्दा लामो समयसम्म गाडी चलाएँ भने मलाई निन्द्रा लाग्दैन, साह्रो थाकेँ भने नि गाह्रो हुन्छ मलाई सुत्नको लागि। अब यो व्यक्तिको जीवनमा हामीले हेर्दै गर्दा त्यो डराइराखेको छ होइन, उसको जीवनमा व्याकुलताले काम गरिराखेको छ, गनगन गर्दैछ, र पनि नि ऊ झाडीमुनि बस्ने बित्तिकै भुस्सै निदाउनु अरे। परमेश्वरले दिनुभएको विश्राम हो नि यो त, परमेश्वरले दिनुभएको रेस्ट हो। हेर्नुहोस् है, अनि हामी आफै धेरै निदाइ पठायौँ भने त तेरो जिन्दगीमा धेरै रेस्ट चाहिँ त आफूले पनि ओभर टाइम पनि गरिसकेस् भनेर प्रभुले छोडिदिनु होला धेरैचोटि। तर कोही कोही बेला परमेश्वरले दिनुभएको रेस्ट, परमेश्वरले दिनुभएको विश्राम साह्रो मिठो हुन्छ। अनि एलिया चाहिँ भुसुक्कै निदायो अरे, निदायो मात्र होइन है, तर नि परमेश्वरले के काम गर्नुभयो अरे भन्दै गर्दा तब तिनी त्यहीँ झाडीमुनि ढल्केर भुसुक्कै निदाए। तब झट्टै एउटा स्वर्गदूतले तिनलाई छोएर भने, उठेर खाऊ। हेर्नुहोस् है, तिनले यताउता हेरे र आफ्नो टाउकोनिर तातो भुङ्ग्रोमा पोलेको एउटा रोटी र पानीको एउटा सुराई देखे, ती खाएर तिनी फेरि ढल्किए। साह्रो मजाको कुरा छ। अनि ऊ चाहिँ भुसुक्कै निदायो मात्रै होइन, अनि निदाएको बेला चाहिँ नि मलाई यसो भन्नु मनपर्छ, यो चाहिँ परमेश्वरले दिनुभएको विश्राम हो, परमेश्वरले दिनुभएको रेस्ट हो। तपाईँ र मेरो जीवनमा नि वास्तवमा हो भने यस्तो मरुभूमिको अवस्थामा सुत्नु नसक्ने अवस्था हो। यो मरुभूमिको अवस्थाको डर, त्रास, एक्लोपन, भगाई, गनगनको बेला को सुत्छ? यो त परमेश्वरले दिनुभएको। उसलाई चाहिँ लागेको थियो मैले परमेश्वर छोडिसकेँ, मैले व्यक्तिहरू छोडिसकेँ, म एक्लै छु, अब मलाई कसैले पनि देख्दैन। तर आज मैले तपाईँलाई भनौँ, ऊ त्यो अवस्थामा पुग्दै गर्दा पनि परमेश्वरले चाहिँ उसलाई छोडेको थिएन, किनभने त्यो ठाउँमा पनि परमेश्वरले चाहिँ त्यो व्यक्तिलाई विश्राम दिनुभयो। आज तपाईँ र मलाई लागेको होला म कोसौँ टाढो भइसकेको छु, अब त मलाई प्रभुले पनि देख्दैन, अब त मलाई मानिसले देख्दैन, अब त मलाई कसैको नजरबाट पनि म विलिन भइसकेको छु, तपाईँलाई लाग्दै होला। तर म स्टिल भनौँ, प्रभुको उपस्थितिले तपाईँ र मलाई छोड्नु भएको छैन। प्रभुको उपस्थितिले तपाईँ र मेरो मरुभूमिमा पनि छोड्दैन। प्रभुको उपस्थितिले तपाईँ र मेरो जिन्दगीको त्यो गाह्रो परिस्थितिमा पनि छोड्दैन। हेर्नुहोस् है, त्यो झाडी मुनि बसेर ऊ निदाउँछ, निदाएको बेला चाहिँ एउटा स्वर्गदूतले स्पर्श दिन्छ। तपाईँ र मलाई परमेश्वरले विश्राम दिनुहुन्छ मात्र होइन, हाम्रो मरुभूमिहरूमा विश्राम दिनुहुन्छ मात्र होइन, हाम्रो जिन्दगीको फियर, एन्जाइटी, डिप्रेसनको समयमा तर हाम्रो परमेश्वरले तपाईँ र मलाई स्पर्श पनि दिनुहुन्छ प्रिय। अनि उहाँको स्पर्श चाहिँ कस्तो हो तपाईँलाई थाहा छ? उहाँको स्पर्शले हाम्रो भित्रको चोट र बाहिरको चोटहरू पनि उहाँले निको पार्नुहुन्छ, हाम्रो मेजर पेनहरू उहाँले निको पार्नुहुन्छ। उहाँको स्पर्शले नि परमेश्वरले अचम्मको र अद्भुत कामहरू गर्न सक्नुहुन्छ। म तपाईँलाई के इन्करेज गरिराखेको छु भन्दै गर्दा नि, यो दिन एलियालाई परमेश्वरको एउटा दूतले छोयो अरे। अनि परमेश्वरको दूतले छोएर भन्छ, उठेर खा। यसो हेरेको त तातो भुङ्ग्रोमा पोलेको रोटी र सुरैमा पानी देख्छ, उसले खायो अरे। अनि परमेश्वरले हाम्रो जिन्दगीको मरुभूमिमा पनि जुटाउनुहुन्छ प्रिय। हाम्रो जिन्दगीको मरुभूमिमा विश्राम दिनुहुन्छ मात्र होइन, हाम्रो मरुभूमिमा नि हामीलाई अँगालो हाल्नेले छोड्यो होला, हामीसँग हात मिलाउने व्यक्तिले छोड्यो होला, तर पनि परमेश्वरको स्पर्श हामीसँग कहिले पनि छुटेको हुँदैन। अनि त्यो मरुभूमिमा परमेश्वर तपाईँ र मसँग बोल्नु छोड्नुहुन्न, अनि त्यो मरुभूमिमा नि परमेश्वरले हाम्रो सेवा पनि गर्न छोड्नुहुन्न।
त्यो रोटी र पानी पाउनु भनेको चाहिँ उसले परमेश्वरले उसलाई सेवा पुर्याउनु भएको हो, स्वर्गीयले सेवा पुर्याएको प्रिय। अनि शैतान चाहिँ यो कुरासँग कति धेरै रिसाउँछ होला। शैतानले चाहिँ हाम्रो जीवनमा यत्रो धेरै उन्नतिलाई देख्दै गर्दा कति दुखी हुन्छ होला। आज म तपाईँलाई इन्करेज गरौँ। अनि एलिया चाहिँ त्यो खायो अरे अनि ढल्क्यो अरे, सुत्यो अरे, फेरि मजाले विश्राम पायो अरे। अनि यति बेला चाहिँ मैले तपाईँलाई खास भन्नुपर्दा नि, त्यो मरुभूमिमा पनि नि परमेश्वरको उपस्थितिले ढाकिराखेको थियो मान्छेलाई। परमेश्वरको प्रेजेन्सले छोडेको थिएन, परमेश्वरको उपस्थितिले छोडेको थिएन। आज तपाईँ र मेरो जीवनमा नि कति भाग्यौँ, कति दौड्यौँ, कति के के कहाँ कहाँ माइल कोसौँ कोसौँ तपाईँ र म पुग्यौँ होला, तर पनि परमेश्वरले तपाईँ र मलाई छोड्नु भएको छैन। उहाँको मायाको अँगालोले, उहाँको उपस्थितिले तपाईँ र मलाई ढाकिराख्नु भएको छ। हामीले त्यो उपस्थितिमा बस्नु रोज्नुपर्छ, त्यो उपस्थितिलाई इग्नोर गर्नु हुँदैन। तपाईँ र मैले हाम्रो परिवारहरूलाई नै परमेश्वरको उपस्थितिले ढाकेको छ, हाम्रो जिन्दगीहरूलाई उहाँको उपस्थितिले ढाकेको छ। भलै हामीले सोचेको जस्तो भनेको जस्तो भएन होला, तर उहाँले आफ्नो समयमा त्यो कामलाई गर्नु नै हुनेछ। मैले तपाईँलाई दोस्रो कुरा भनौँ, जब यो व्यक्तिले खाएर सुतेको थियो नि, अनि प्रभुको वचनले यसो भन्छ, फेरि भन्ने शब्द, यो मान्छे फेरि ढल्क्यो अरे, खाएर सुत्यो अरे यो मान्छे। 7 पदले भन्छ, परमप्रभुका स्वर्गदूत फेरि आएर दोस्रो पल्ट पनि तिनलाई छोएर भने, उठेर खाऊ, किनकि यात्रा तिम्रो लागि धेरै लामो छ। दोस्रोचोटि फेरि छुयो अरे। एकचोटि भनिदिनुहोस् न फेरि भनेर, फेरि भनिदिउ न फेरि भनेर। परमेश्वरले नि यो व्यक्तिलाई त्यत्तिकै छोड्नु भएन, फेरि छुनुभयो, फेरि छुनुभयो, फेरि छुइरहनु भयो। अनि यो व्यक्तिलाई फेरि पनि निन्द्रा दिनुभयो, फेरि पनि आराम दिनुभयो, फेरि पनि रेस्ट दिनुभयो, अनि बोल्नुभयो, फेरि फेरि बोली बोली बोलिरहनु भयो। आज मलाई यसो भन्नु मनपर्छ, हाम्रो जीवनमा हिजोको दिनसम्म हाम्रो जुन महिमाको आयाममा तपाईँ र म हिँड्दै थियौँ, जिउँदै थियौँ, हिजोको जुन सफलता तपाईँ र मसँग थियो, गुमाएको थियौँ भने नि परमेश्वरले फेरि त्यही त्योभन्दा पनि ठुलो विजयमा तपाईँ र मलाई उहाँले खडा गर्दै हुनुहुन्छ। हिजोको दिन तपाईँ र म स्वस्थ थियौँ, हाम्रो स्वस्थ गुमेको थियो होला, तर आजको दिन परमेश्वरले त्यो स्वास्थ्यलाई फेरि फर्काइदिँदै हुनुहुन्छ। प्रिय, हिजोको विजयलाई परमेश्वरले फेरि पनि आजको दिन फर्काउँदै हुनुहुन्छ। हिजोको सफलतालाई प्रभुले फेरि पनि आजको दिन फर्काउँदै हुनुहुन्छ। हिजोको सम्बन्धलाई परमेश्वरले फेरि आज फर्काउँदै हुनुहुन्छ। अनि यहाँनिर प्रभुको वचनले भन्छ, यो मान्छे चाहिँ धेरै लामो 40 दिन र 40 रातको यात्रा चाहिँ केही नखाइकन गरे अरे। त्यहाँबाट अलौकिक जर्नी, अलौकिक यात्रा चाहिँ त्यहाँबाट मात्रै यो मान्छेको सुरु भयो। तपाईँ जुन मरुभूमिमा हुनुहुन्छ, प्रभुले तपाईँ र मलाई त्यत्तिकै छोडिराख्नुहुन्न, तर परमेश्वरले नि हाम्रो परिवारको मरुभूमि, जिन्दगीको मरुभूमिबाट नि परमेश्वरले तपाईँ र मलाई अलौकिक यात्राको लागि तयार गर्दै हुनुहुन्छ। प्रिय, यो सेमिनार हामीले यसरी बुझौँ, प्रभुले मेरो जीवनमा उहाँको अलौकिक हिँडाइको लागि, अलौकिक यात्राको लागि उहाँले तयार गर्नुभएको। अनि तपाईँ र मेरो जीवनमा नि डरको शिकार हुँदै गर्दा, तपाईँ र मेरो जीवनमा फियर एन्जाइटीको शिकार हुँदै गर्दा नि तपाईँ र म भाग्ने होइन, परमेश्वरको उपस्थितिलाई रोज्ने हो। आज संसारमा बेचैन भयो भने महँगो होटलमा गएर बसौँ, रिल्याक्स गरौँ भन्छ, होइन? तर नि त्यही होटलले मात्रै हामीलाई सधैँभरि त्यो शान्ति दिइरहनु सक्दैन। एकछिन होला बल्झिन्छ घर आइपुगेपछि, होइन? राम्रो राष्ट्रमा गएर हामी बसौँला, कुनै देशमा गएर, यदि मान्छेलाई त्यस्तै हुने भएको भए त उनीहरूले सधैँ त्यहीँ गएर बस्थ्यो होला त, होइन? तर त्यो सबै उनीहरूको आनन्दहरू हराएर जान्छ। तर परमेश्वर जसले चाहिँ तपाईँ र मलाई उहाँको उपस्थितिमा चाहिँ सधैँभरि निगाह गरिरहनुहुन्छ। अब मैले तपाईँलाई भने कि यो व्यक्तिको जीवनको एन्जाइटी, यो व्यक्तिको जीवनको फियरको कुरा मैले तपाईँलाई भने, यो व्यक्तिको जीवनको अवस्था चाहिँ कहाँबाट सुरु भयो त भन्दै गर्दा एउटा शब्दले गर्दा सुरु भयो। अब म अलिकति बोलेर केही कुरा भनेर अन्त गरिहाल्छु, हामी प्रार्थनामा एकछिन जाउँ। मैले एक दिन यसो भनेर पनि वचन बोलेको छु, यहाँ हाम्रो पर पास्टर विमलहरूको चर्चमा अस्तिको पालि आउँदै गर्दा हाम्रो जीवनको श्राप र हाम्रो जीवनको पाप चाहिँ फरक भयो भनेर मैले बोलेको छु। पाप र श्राप भनेको फरक विषय हो। हेर्नुहोस् है, पापले चाहिँ हामीलाई नरक पुऱ्याउँछ, श्रापले चाहिँ हामीलाई दुःख दिइबस्छ। किन मलाई त्यो कुरा बोलेर एकछिन एलियालाई यहाँ राखी अर्को कुरा भनेर प्रार्थनामा गइहालौँ। श्रापले चाहिँ हामीलाई दुःख दिइबस्छ, यही शरीरमा, यही जीवनमा, यही पुस्ता पुस्तामा सताइबस्छ, एउटै कुरा दोहोरिबस्छ, त्यो चाहिँ श्राप हो। अनि पाप जसले चाहिँ हामीलाई नरक पुर्याउँछ, जसको लागि चाहिँ ख्रीष्ट येशू मरिदिनु भयो क्रुसमा, उहाँले नि पाप र श्रापको सिंहलाई मारिसक्नुभयो। गुण भत्काउने जिम्मा चाहिँ हाम्रो हो, गुण भत्काउने जिम्मा चाहिँ मेरो भनिदिनुहोस् न। त्यसको गुण भत्काउने जिम्मा चाहिँ हाम्रै प्रभुले दिनुभएको। अब म श्राप र पापको अलिकति कुरा गरेँ, माफ गर्नुहोला, समय अलिकति छ हामीसँग।
अनि श्राप भनेको चाहिँ के हो त भन्नुहुन्छ भन्दा नि, हामीलाई दुःख दिइबस्ने कुराहरू। आज अशान्ति भयो, 2 दिन शान्ति, फेरि अर्को पालिदेखि फेरि हप्तैभरि अशान्ति। यो पालो।